चाहिँ जनप्रतिनिधि भइसकेपछिको अनुभव चाहिँ राम्रो छ, किन भन्दा म विशेष गरी दलित महिला सदस्य हो। त्यो वर्गबाट नेतृत्व गरेर यो ठाउँमा आइपुग्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ मैले अनुभव गर्न पाएको छु। हिजो आम मान्छे भएर बस्दा र आज म जनप्रतिनिधि भएर बस्दै गर्दाखेरि चाहिँ नि हाम्रो काम र कर्तव्य चाहिँ एकदमै गहन भारी रहेछ भनेर त्यो अनुभूत गरेको छु मैले। र ओडामा बस्दै गर्दा र महानगरपालिकामा बस्दै गर्दा ओडाको भूमिका फरक, महानगरपालिकाको भूमिका फरक। जस्तो स्तर बढ्दै जाँदो रहेछ, जस्तो पदीय मर्यादा बढ्दै जाँदो रहेछ, काम र कर्तव्य नि त्यस्तै बढ्दो रहेछ। यो ठाउँमा दलित परिवार लगभग 70 घर परिवारहरू हुनुहुन्छ उहाँहरू, र उहाँहरू दैनिकी रोजगार काम गर्ने र त्यसरी नै चल्ने छ, गरी खाने परिवारहरू हुनुहुन्छ। र उहाँहरूको लागि अलिकति यो स्तरलाई अलिकति जनचेतना र अलिकति आय आर्जनसँग जोडौँ कि भनेर कामहरू हामीले गरिरहेको छौँ। हाम्रो यहाँका महिला सदस्यहरूलाई हामीले नौमती बाजा वितरण र तालिम हाम्रो ओडैबाट दिएर उहाँहरूलाई चाहिँ नि यसरी रोजगारी होस् भनेर हामीले के अरे बाजा सहितको तालिम पनि उहाँहरूलाई दियौँ। मिलिरहेछ, त्यसलाई त लक्षित वर्गलाई भनेर हाम्रो शीर्षकै छुट्टेर आएको हुन्छ होइन, त्यसमा सबै समावेशी भएर आएको हुन्छ। अब छुट्टै दलित महिला सदस्यहरूलाई भनेर अब हामीले कार्यपालिकामा रहेर यो तालिमहरू दिने, गोष्ठीहरू यताउति गर्ने त हामीले गरिरहेको छौँ, तर छुट्टै प्रपोजल बनाएर हामीले यसरी चाहिँ गरेको छैन। समग्र यसरी आउँदै गर्दाखेरि यो मध्येबाट हामीले छुट्याएर चाहिँ कामहरू गरिरहेको छौँ। यही हो, अब विकास नभएको होइन, भइरहेको छ, तर जति भएको छ चित्त बुझ्दो चाहिँ छैन। किन भन्दा अब काम गर्ने क्रममा चित्त सबै 100मा 100% चित्त बुझ्छ भन्ने त छैन। र पनि यो कस्तो हुनुपर्छ जस्तो लाग्छ भने यो सङ्घीयबाटै अलिकति परिवर्तन भएर आउनुपर्छ काम गर्ने सिलसिलामा जस्तो लाग्छ हामीलाई, मलाई चाहिँ। किन भन्दा हामी तीन तहमा छौँ नि त, तीन तहमा रहँदै गर्दाखेरि तीन तहले तीन तहको भूमिका के के छ त भनेर माथि सङ्घबाट पनि बुझेर आएर, जस्तो ओडाको होइन, ओडाको भूमिका के हो, ओडासँगै रहेको महानगरपालिकाको भूमिका के हो, र महानगरसँगै रहेको प्रदेशको भूमिका के हो, र प्रदेशसँगै रहेको केन्द्रको भूमिका के हो भनेर यसरी एउटा चाहिँ नि एउटा बाटो, एउटा एकदमै एउटा बाटो तय गरेर आयो भने चाहिँ हाम्रो नेपालमा र ओडामा विकास हुनलाई एकदमै सहज छ। होइन भने यो फरक फरक पार्टमा, फरक फरक पार्टमा जो ओडासम्म आइपुग्दाखेरि विकास भइरहेको छ र अस्तव्यस्त पनि छ के। किन भन्दा महानगरपालिकामा कुनै कार्य जस्तो प्रदेशबाट आएको छ भने हामी ओडासँग समन्वय हुँदैन, हेर्नु है। महानगरपालिकाबाट कुनै कार्यक्रम आएको छ भने ओडासँग समन्वय हुँदैन। हाम्रो ओडामा के कुराको खाँचो छ भनेर त हामी जनप्रतिनिधिलाई थाहा छ नि त, किनकि यहाँको भुइँमा त हामी छौँ नि त, केन्द्रको नेताहरू त हुनुहुन्न नि त, केन्द्रमा बस्ने जनप्रतिनिधिहरू त हुनुहुन्न नि त। त्यही भएर त्यसलाई चाहिँ के गर्नुपर्छ भने यो तीन तह चार तहलाई चाहिँ एकै तह बनाएर लिएर आइयो भने हामीले सोचेको भन्दा डबल त्रिबल चाहिँ नि हामीले विकास पाउँछौँ। विकास भन्दै गर्दाखेरि जस्तो हाम्रो के अरे यो मेन बाटो भइरहेको छ, तर त्योसँग जुडेका लामा लामा बाटाहरू छन् नि त, भित्री बाटाहरू पनि छन् नि त, यसलाई पनि सँगै जोडिन पायो भने हो। फेरि हामी कस्तो भने हामी जनप्रतिनिधिले 5 वर्ष काम गरेछौँ भने हामीले गरेका कामलाई निरन्तर अर्को जनप्रतिनिधि आएर गरिदिने हो भने सहज हुन्छ, हेर्नु है। किन भन्दाखेरि हामीले अधुरो काम छोडेको छ भने अर्को जनप्रतिनिधि आएर त्यो कामलाई पुरा गर्यो भने पैसा जो हाम्रो बजेट छ त्यो पनि सरल तरिकाले विकास भइरहेको हुन्छ र हामीलाई गर्न पनि सजिलो हुन्छ। हामी जनप्रतिनिधिले अब एउटा काम भइरहेछ भने त्यसलाई छोडेर फेरि हामीले अर्को काम गऱ्यौँ भने त्यो जहाँको तहीँ रहन्छ कि, त्यो सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन, यस्तो भइरहेको छ। अब हामीले 3 नम्बर वार्ड चाहिँ नि हामी 5जना परिवारले चाहिँ यो परिवारले छोड्दै गर्दा, अघि नै अध्यक्षज्यूले पनि भन्नुभयो, यो परिवारले छोड्दै गर्दा अर्को परिवार आउँदै गर्दाखेरि यो घर चाहिँ सहज बनाइदिन पर्यो कि हामीले।